हजुर नमस्कार नमस्कार। स्वदेश विदेशमा रहेर पछ्यौरी हेरेर बसिरहनुभएका, पछ्यौरीको पर्खाइमा रहिरहनुभएका सम्पूर्ण सम्पूर्ण नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु। चिसो अझै मलाई निको भइसकेको छैन है, कस्तो घाँटी एकदमै अप्ठ्यारो अप्ठ्यारो भइरहेछ बोल्न, एकदमै ख्याल गर्नुहोला, चिसोबाट सबैजना बच्नुहोला। आज बिहिबारको बसाइ आजको दिनमा एकदमै खुला रहेको छ है। पछ्यौरीमा यहाँले कुनै पनि गीत सङ्गीतहरू गुनगुनाउन सक्नुहुनेछ, आफूलाई मनपर्ने लोकभाकाहरू गाउन सक्नुहुनेछ। त्यस्तै गरेर केही पनि गीत नसुनाएर हामीसँग रमाइलो कुराकानीको साथमा आफ्ना साथीभाइहरूलाई सम्झना समर्पण गरेर पनि बिदा हुन सक्नुहुनेछ। आजको बसाइ एकदमै खुला रहेको छ। त्यस्तै गरेर अर्को कुरा, यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ र पेजबाट आज विशेष गरी यहाँहरूका कमेन्टहरू पढ्ने दिन पनि रहेको छ बिहिबारको दिनमा है। आज यहाँहरूका कमेन्ट सँगसँगै यहाँहरूका सुमधुर आवाजहरू सुन्नेछौँ। 01 44 87 641, 01 44 87 641 को बाटो भएर प्रत्यक्ष टेलिफोन लाइनमा आउन सक्नुहुनेछ। र यदि यहाँलाई पछ्यौरी कार्यक्रम मनपर्छ भने पेजबाट हेर्दै हुनुहुन्छ भने सेयर गरेर ल है पछ्यौरी कार्यक्रम आइसक्यो, आज कमेन्ट पढ्ने दिन पनि रहेको छ, कमेन्ट गरेर साथी भनेर सेयर गर्न नभुल्नुहोला है। र त्यस्तै गरेर आजको दिनमा यहाँहरूसँग एकदमै पुराना गीतहरू, सदाबहार गीतहरू भन्न रुचाउँछु म। एकदमै एकदमै मन छुने आवाजहरू पक्कै पनि यहाँहरूको लागि राख्नेछु। सुरु गरिहालौँ क्यारे पछ्यौरीको है, केलाई ढिला गर्नु र म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड रही मलाई। यतिखेर यो एकदमै मनछुने आवाज यहाँहरूको लागि रमाइलो मनछुने म्युजिक भिडियो यहाँहरूको लागि। त्यसपछि उपस्थित हुनेछु, फोन डायल गर्दै गर्नुहोस् है त। हजुर, म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। यतिखेर यहाँहरूको लागि एकदमै यो सुमधुर आवाज, एकदमै सदाबहार गीत भन्न रुचाउँछु म। एकदमै मनछुने म्युजिक भिडियो यहाँहरूको लागि राखेँ, जुन गीतमा स्वर रहेको थियो पुष्कल शर्मा अनि विष्णु महाजीको, लय शब्द रहेको थियो पुष्कल शर्माको। पक्कै पनि यहाँलाई मन पऱ्यो होला। हामी आजको बसाइमा यस्तै यस्तै खालका पुराना गीत सङ्गीतहरू तर एकदमै मनछुने अनि सदाबहार हामी सबैजनाले एकदमै मन पराएको रुचाइरहेका, हामीले गुनगुनाइरहने गीत सङ्गीतहरू, रोदीतिर भनौँ दोहोरीतिर मानिसहरूले एकदमै गुनगुनाउने, धेरै मुखमा झुन्डिरहने गीत सङ्गीतहरू आजको बसाइमा करिब करिब 3 बजीसम्म रहेर यहाँहरूलाई यस्तै खालका गीत सङ्गीतहरूले मनोरञ्जन दिलाउनेछौँ। साथमा यहाँहरूसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी पनि हामी गर्नेछौँ करिब करिब 3 बजीसम्म। स्क्रिनमा पनि यहाँहरूको लागि नम्बर छँदैछ, स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ त्यहीबाट फोन गर्न सक्नुहुनेछ। पेजबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। आजको दिनमा यहाँहरूका कमेन्टहरू पढ्ने दिन पनि रहेको छ। यहाँहरूका कमेन्ट प्लस यहाँहरूका आवाजहरू सुन्नेछौँ। त्यस्तै गरेर पछिल्लो समयमा कोभिडको हल्ला एकदमै धेरै चलिरहेको छ र कति धेरै कोभिड लागिसकेको पनि छ र एकदमै नराम्रो पनि भइरहेछ। त्यस्तै गरेर स्कुलहरू कलेजहरू बन्द भइसकेका छन्। त्यस्तै गरेर सिनेमा हलहरू धेरै भिडभाड हुने ठाउँहरू धेरै जसो बन्द भइसकेका छन्। त्यसैले यहाँहरूले एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है। सबैभन्दा ठुलो स्वास्थ्य हो, स्वास्थ्य नै ठुलो धन हो। त्यसैले रुगाखोकीबाट र यो भिडभाडबाट अलिकति टाढै रहनुहोला, मास्क लगाएर हिँड्नुहोला। यहाँहरूमा अनुरोध गर्न चाहेँ, भन्नै पर्दैन, यहाँहरूलाई थाहा छ, तैपनि जानकारी दिएँ मैले। यतिखेर टेलिफोन लाइनमा आजको हाम्रो पहिलो मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर। फोन लाइन कट भइसकेको छ, फेरि पनि फोन गर्न सक्नुहुनेछ यहाँले 01 44 87 641। यतिखेर यहाँहरूकै कमेन्टलाई निरन्तरता दिन्छु, फोन डायल गर्दै गर्नुहोस् अनि कमेन्ट पनि गर्दै गर्नुहोस् है त। यतिखेर हुनुहुन्छ लक्ष्मण थापा हुनुहुन्छ, लेख्दै हुनुहुन्छ उहाँले, हेलो दिदी के के छ भन्दै हुनुहुन्छ। मेरो एकदम ठिकठाक छ लक्ष्मणजी, यहाँ पनि जहाँसम्म लाग्छ एकदमै आराम हुनुहुन्छ, कुशल हुनुहुन्छ है। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ राजवंशी हुनुहुन्छ, लेख्नुहुन्छ हेलो नमस्कार हजुर भन्दै हुनुहुन्छ। यहाँलाई पनि हाम्रो एकदमै दुई हात जोडी नमस्कार रहेको छ। त्यस्तै गरेर तोपराज पुन मगरले हेलो हजुर नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार रहेको छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु। त्यस पछाडि फेरि पनि म यहाँहरूका कमेन्टहरूमा फर्किनेछु। नमस्कार हजुर।
हजुर नमस्कार,
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म बद्री आचार्य।
बद्री आचार्य नेपालगञ्जबाट।
हजुर
के छ हाम्रो बद्रीजीको हालखबर?
ठिक छ,
नेपालगञ्जतिरको
नेपालगञ्जमा ठिक छ, राम्रै छ।
राम्रै छ है? स्कुलहरू बन्द भएको होला है नेपालगञ्जमा?
हजुर
स्कुलहरू अहिले के छ, चलिरहेछ छैन होला है?
स्कुलहरू बन्द छ।
बन्द छ सबै है।
हजुर,
अनि जाडो कतिको छ आज हाम्रो गाउँघरतिर चाहिँ एकदमै चिसो छ मौसम, सिमसिम सिमसिम पानी पनि परिरहेछ। हजुरकोतिर चाहिँ कस्तो छ?
ठिकै ठिकै छ जाडो त्यस्तो छैन।
ठिकै छ है। अनि बद्रीजीले खाजा खानुभयो?
हजुर, म खाजा खाने बेला हुन लाग्यो।
खाने बेला हुन लाग्यो है।
हजुर,
आजभोलि नेपालगञ्जमा के काम छ, के काम गर्दै हुनुहुन्छ?
बसिहाल्नु। हजुर, बसिरहेको छु।
बसिहाल्यो है, कति आनन्द। अनि बद्रीजी आज के सुन्न पाइन्छ त?
हजुर, सुन्नै पर्ने हो।
सुनाउनु भयो भने एकदमै खुसी
ल, एउटा सानो सुनाइदिएँ है त।
हुन्छ। ल सुरु गर्नुहोस्।
गीत पनि होइन, के पनि होइन, के के जस्तो छ क्या।
होइन ल सुनौँ न त के रहेछ।
ल ल, गीतै हो त्यो भन्दा।
हुन्छ ल। ए गीतै हो न त ए। हुन्छ ल सुनाऊ।
क्या मिठो पिठो ओह्रालो ढिँडो गुन्द्रुकको पिउन, कुब्लुको खायो गुब्लुको सुत्यो आनन्द जीवन। मौका हो घरी दया हो फेरि तिम्रो जिउ मर्दैन, आमाले पनि गालीमा गाली डराउनु पर्दैन। ल त हस्, ल है।
आमाले पनि गालीमा गएर डराउनु पर्दैन। कस्तो नौलो गीत सुनाउनु।
क्या मिठो पिठो ओह्रालो ढिँडो गुन्द्रुकको पिउन, कुब्लुको खायो गुब्लुको सुत्यो आनन्द जीवन। होइन त?
आहा बद्रीजी
हामी यही गुन्द्रुक ढिँडो खाएर हुर्किएको हो।
त्यही त, अझै पनि खान्छौँ हो हामी त ढिँडो। यो जाडोमा त झन् कति तातो हुन्छ नि त ढिँडोले त है।
हजुर हजुर हजुर, ल अरू पछि जाउँला अब है।
त्यही त। हुन्छ बद्रीजी, राम्रोसँग बस्नु होला, फेरि भेटौँला।
ल, तपाईँहरूको टिमलाई धन्यवाद। यो कुन चाहिँ लागिरहेछ
सम्झिनुहुन्छ? नसम्झिने?
अब तपाईँहरू अब सबैलाई यो हो पछौरी कार्यक्रम हेरेर बस्ने सबैलाई भनेर धेरै।
हजुर सबैलाई। हुन्छ बद्रीजी, राम्रोसँग बस्नु होला, फेरि भेटौँला। नमस्कार। यतिखेर फोन गर्नुभएको थियो नेपालगञ्जबाट हुनुहुन्थ्यो बद्री आचार्य। धेरै धन्यवाद छ। एकदमै पहिलाबाट बेला बेलामा सम्झिनुहुन्छ, एकदमै खुसी लाग्छ। गीत पनि एकदमै रमाइलो खालको गीतहरू सुनाउनुहुन्छ बद्रीजी, यहाँलाई एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू पनि आउन सक्नुहुनेछ। यदि यहाँलाई लोकगीत सङ्गीतहरू एकदमै मनपर्छ, गाउन मनपर्छ, गुनगुनाउन चाहनुहुन्छ, 01 44 87 641 को बाटो भएर आउन सक्नुहुनेछ। साथमा साथीभाइहरूलाई सम्झना समर्पण गरेर पनि बिदा हुन सक्नुहुनेछ। आजको बसाइ एकदमै खुला रहेको छ। यहाँले जे सुनाउन चाहनुहुन्छ हामी त्यही सुन्न एकदमै तयार भएर बसिरहेका छौँ। यतिखेर भने यहाँहरूका कमेन्टहरू पनि छँदैछन् मसँग, एकैछिनमा पढ्नेछु। अर्को छोटो मिठो म्युजिक भिडियो यहाँहरूको लागि राख्छौँ, त्यो मन रुन्न होला र है त। हजुर, खुमन अधिकारी अनि विष्णु माझीको आवाजमा रहेको गीत त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भएको थियो अरे भेटै हुन्न होला र यतिखेर यहाँहरूको लागि राख्यौँ। हामी करिब करिब 3 बजीसम्म यहाँहरूसँगै रहनेछौँ। पछौरीको बसाइमा रहिरहेका छौँ। 01 44 87 641 को बाटो भएर आउँदै गर्नुहोस्। यतिखेर पालो रहेको छ यहाँहरूकै कमेन्टको। हुनुहुन्छ निशान लम्साल हुनुहुन्छ, लेख्दै हुनुहुन्छ दर्शन नमस्ते हजुर भन्नुभएको छ। यहाँलाई पनि हाम्रो दुई हात जोडेर नमस्कार रहेको छ। हेमन्त छन्त्याल ठकुरी हुनुहुन्छ, मौलिक भाकाहरूलाई फेरि गुन्जाउनु भएकोमा धन्यवाद भन्नुहुन्छ। यहाँलाई पनि धेरै धन्यवाद। पक्कै पनि हाम्रो पुराना गीत सङ्गीतहरूलाई पनि हामी बिर्सिनु हुँदैन, बिर्सेको त पक्कै पनि छैनौँ हामीले है। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ जनक राजाले मगर हुनुहुन्छ, miss you dear best to भन्नुभएको छ। त्यस्तै गरेर एलिसा भन्नुभएको होला है, एलिसा राई, मिडिया प्रेमी अस्मिता अञ्जना, त्यस्तै गरेर लेख्नुहुन्छ उहाँले Sumi Limbu, Chomu Tamang and all my dear friends भन्नुभएको छ। यहाँलाई धेरै धन्यवाद छ हाम्रो जनकजीलाई। अर्को साथी हुनुहुन्छ विनोद भूषाल हुनुहुन्छ, नमस्कार म विनोद भूषाल छत्रदेव 4 अर्घाखाँचीबाट हेर्दैछु। अब बज्ने गीत सँगै मेरो परिवार तथा सम्पूर्ण साथीहरूमा मिठो सम्झना, न्यानो माया, सुरक्षित रहौँ, सजग रहौँ, आफू बाँचौँ, अरूलाई बचाउँ। धेरै धन्यवाद छ यहाँलाई पनि। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ मिलन सैगाली हुनुहुन्छ, नमस्ते नमस्कार सी साउदीबाट हेर्दैछु म। अब बज्ने गीत मार्फत दानदेउखुरी गडुवा चैनपुरमा बस्ने पियारी जीवनसाथी बुद्धि छोरी विमला, छोरा विशाल, विपना, वर्षा लगायत सम्झिन चाहन्छु भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद छ। त्यसै गरेर अर्को साथी हुनुहुन्छ प्रकाश राणा हुनुहुन्छ, म कोहलपुरबाट हेर्दैछु भन्नुभएको छ। यहाँलाई पनि धन्यवाद छ। हेमन्त छन्त्यालजीले आफ्नो मौलिक भाका मौलिक संस्कृतिहरूलाई संस्कृतिहरूलाई बिर्सिँदै जाने हाम्रो प्रवृत्तिलाई परिवर्तन गर्न जरुरी छ। वाउ, धेरै धन्यवाद छ, एकदमै राम्रो लेख्नु भएको छ यहाँले। अन्जान, त्यस्तै गरेर चमिङ राई हुनुहुन्छ, miss you so much my lovely मुटु अस्मी भन्नुभएको छ। बेस्ट मिडिया प्रेमी अस्मिता मगर, जनक राजारी मगर, मायालु डियर मिडिया प्रेमी रुबिना धामी, त्यस्तै गरेर लेख्नुहुन्छ देवेन किशोर अन्जान राई, विवश पारु एन्ड अल फ्रेन्ड्सलाई miss you, okay bye bye भन्नुभएको छ। धेरै धन्यवाद छ। किरतीलाई पनि सम्झिनु भएको छ। अनि अञ्जना फ्रम इलामबाट हुनुहुन्छ उहाँ, धेरै धन्यवाद छ अञ्जनाजी हजुरलाई। अर्को साथी हुनुहुन्छ राज केडी हुनुहुन्छ, हेलो, नमस्कार राज केडी भन्दै हुनुहुन्छ, विराटपुरबाट हुनुहुन्छ, 23-12 कलैया नेपाल हिन्द रेडियो श्रोता सङ्घ भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ देविन किशोर अन्जान हुनुहुन्छ, लेख्नुहुन्छ उहाँले मास्क र सेनिटाइजर लगाउनु, हुलमुलमा नजानु, साथै ओमिक्रोन भगाउँ भन्नुभएको छ। त्यस्तै गरेर घरमै बसौँ, आफू सचेत हौँ अनि अरूलाई पनि सचेत गराउँ, आफू बचौँ साथै अरूलाई पनि बचाउँ। त्यस्तै गरेर लेख्नु भएको छ उहाँले। कोरोनाको तेस्रो लहर छ, घरमै बस्नका लागि कहर छ। ए यहाँले सायद कविता गजल या के लेख्नु भएको होला है। त्यस्तै गरेर यताउता नहिँड भन्छ सरकार, भोकको बाध्यताले कर काप्छ, हुनेले त बसी बसी खाएका छन्, गरिब भोकले झन् झन् दुखी भएका छन्। देवेन किशोर अन्जान हाल दोहा कतारबाट भन्दै हुनुहुन्छ। देवेनजी धेरै धन्यवाद छ, यहाँले एकदमै मन छुने शब्दहरू लेख्नु भएको छ, एकदमै धन्यवाद व्यक्त गर्न चाहेँ। मिलनजीले सिस मिल्छ भने बिमा कुमारी दुराको रामपुर फाँटैमा भन्ने गीत प्ले गरिदिनु होला है भन्नुभएको छ, हस् भन्नुभएको छ, पक्कै पनि हामी मिलेसम्म कोसिस गर्नेछौँ। त्यस्तै गरेर अब तपाईँ कार्यक्रम सञ्चालिका पनि हो भन्दै हुनुहुन्छ, धेरै धन्यवाद छ यहाँलाई पनि। यहाँको नाम चाहिँ मैले अलिकति बुझेन है। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ यतिखेर प्रमोद खड्का हुनुहुन्छ, हजुर चेली म पनि हजुरको कार्यक्रम हेर्दैछु इन्डिया मेघालयबाट भन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद छ हाम्रो प्रमोदजीलाई। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ प्रेम पुन मगरले नमस्ते भन्दै हुनुहुन्छ, यहाँलाई पनि हाम्रो एकदमै दुई हात जोडेर नमस्कार रहेको छ क्यारे है। अम्बिका मगर हुनुहुन्छ, लेख्नुहुन्छ उहाँले हेलो नमस्कार दिदी, हजुर म पनि कार्यक्रम लाइभ हेर्दैछु भन्दै हुनुहुन्छ, सुन्दैछु सर्लाहीको लालबन्दीबाट हो भन्नुभएको छ अम्बिका मगर। अब बज्ने गीत दी हजुरको लागि र दादा जनक राजाली मगरको लागि भन्दै छुट्टिन्छु, बाई बाई भन्नुभएको छ अम्बिका बहिनी, यहाँलाई पनि धेरै धन्यवाद छ। गेम थापा मगर हुनुहुन्छ, के गेम मगर लेख्नु भएको छ सायद, के मगर हुनुहुन्छ है। हाई सिस, राम्रो लागेको छ कार्यक्रम, म पोर्चुगलबाट हेर्दैछु भन्नुभएको छ। गेमजी हजुरलाई पनि धन्यवाद छ। माया आले मगरले राम्रो छ है कार्यक्रम भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। विष्णु टिजी वाइबा हुनुहुन्छ, नमस्ते नाना म दुबईबाट हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ रामलाल सनम हुनुहुन्छ, उहाँले लेख्दै हुनुहुन्छ नमस्ते नमस्कार हजुर, चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन हजुर, के छ खबर, सन्चै हुनुहुन्छ नि भन्नुभएको छ। हामी एकदम ठिकठाक छौँ, यहाँ पनि आराम हुनुहुन्छ होला है। म नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको मेम्बर, सङ्घको सदस्य, हाल मलेसियाबाट। अब बज्ने गीत मार्फत सम्झिनु पर्दा साथीहरू जमिनदार बाबुको इमान्दार छोरो विजय पौडेल सर, लालु आले मगर, कुर्बान होवारी सर, मिडिया प्रेमी रुबिना, त्यस्तै गरेर फुच्ची कान्छी, त्यस्तै गरेर प्रसाद श्रेष्ठ कुमार पूर्वेली कान्छ, त्यस्तै गरेर राई क्रिसा, वन्दना त्रिपाठी, अमिता अनन्त, सुनुवार किराँत, त्यस्तै गरेर स्विट लभ चौधरी, त्यस्तै गरेर रामदर मेहनत, रचना चौहान, लभली राई, हिम्मत खड्की, लक्ष्मी पोखरेल लगायत सम्पूर्ण श्रोताहरूलाई मिठो सम्झना, ओके बाई बाई भन्नुभएको छ, यहाँलाई पनि धेरै धन्यवाद छ। अर्को साथी हुनुहुन्छ भरत अधिकारी हुनुहुन्छ, नमस्ते हजुर, म भरत अधिकारी, मस्ट गाउँपालिका वडा नम्बर 2 अधिकारी गाउँ, हाल चाहिँ भारत बेङ्गलोरबाट हेर्दैछु हजुर भन्नुभएको छ। धेरै धन्यवाद छ यहाँलाई पनि, आफ्नो ख्याल गर्नुहोला। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ भीम कुमार विष्टले, हेलो दिजु नमस्ते, दामी छ है, कतारबाट हेर्दैछु भन्नुभएको छ। भीमजी हजुरलाई पनि एकदमै धन्यवाद व्यक्त गर्छौँ हामी। त्यस्तै गरेर हिरा श्रेष्ठले सो स्विट भोइस सिस्टर भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ रामनाथ दाहाल हुनुहुन्छ, सरकारसँग कुनै व्यक्तिले केही माग्यो अनि सरकारले दियो भने लिने व्यक्तिको केही गल्ती हुन्न, किनकि सरकार भनेको संविधान एन्ड नियमले चल्ने संस्था हो, जसले कानुन बाहिर गएर काम गर्न पाउँदैन। राष्ट्रिय सम्पत्ति मागेको केसमा लेख्नु भएको छ उहाँले, संलग्न प्रधानमन्त्री र उनले च्यापेको मन्त्रीमाथि कारबाही नहुने, परिपाटीले भ्रष्टाचार मौलायो, त्यसको प्रधानमन्त्रीलाई भ्रष्टाचार हौसला प्रदान गर्यो। त्यसै गरेर कहिले गुठी केस, कहिले सुकुम्बासी आयोग, कहिले देशको लेख्नु भएको छ समग्र देशको ढुङ्गा बालुवा, कहिले नारायणी हिटी गिटी भन्नुभयो होला है, जग्गा काण्ड, यी सबै प्रधानमन्त्री स्वयं भनेर उहाँले यस्ता यस्तै धेरै लेख्नु भएको छ। एकदमै राम्रो लेख्नु भएको छ, धेरै धन्यवाद छ यहाँलाई। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ साउथ कमाल हुनुहुन्छ, लेख्नुहुन्छ हेलो हजुर नमस्कार भन्नुहुन्छ। यहाँलाई पनि हाम्रो एकदमै दुई हात जोडेर नमस्कार रहेको छ। नुरुजङ सलका हुनुहुन्छ, सेवारो है दिदी म केटिएमबाट हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। त्यस्तै गरेर थापा लोकेशले हेलो हाई नमस्ते भन्दै हुनुहुन्छ, हेलो दाई नमस्ते भन्दै हुनुहुन्छ। हजुरले मलाई दाई जस्तो देखिरहनु भएको छ, हस् भनेको मात्रै हो, जिस्केको मात्रै। धेरै धन्यवाद छ हाम्रो थापा लोकेशजीलाई। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ राजुजी हुनुहुन्छ, हेलो सिस छोले म चितवनबाट हेर्दैछु भन्नुभएको छ। हिमाल प्राजाले नमस्कार भन्दै हुनुहुन्छ भने राजेश सिंहले नमस्कार दिदी भन्दै हुनुहुन्छ। नेत्र खड्काले हेलो दिदी म पनि हेर्दैछु है हजुरको इन्डियाबाट हो भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाह्यौँ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ नामराज पुरी हुनुहुन्छ, हाई नमस्कार म इराकदेखि हेरिरहेको छु भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ अन्सरी सबुल हुनुहुन्छ, नमस्ते म दुबईबाट हेर्दैछु है भन्नुभएको छ भने विवेक मगर राहुजीले नमस्ते सिस हेर्दैछु म पनि रोल्पाको मान्छे हाल भने दुबईबाट भन्दै हुनुहुन्छ भने अर्को साथी हुनुहुन्छ धरम भट्ट हुनुहुन्छ, हेलो नमस्कार हजुर सन्चै हुनुहुन्छ धरम राज भट्ट नेपाल भन्नुभएको छ उहाँले, सुदूरपश्चिमबाट हेर्दै हुनुहुन्छ, डडेलधुराबाट, दुर्गा गाउँपालिका, नवदुर्गा गाउँपालिका भन्नुभएको छ 3, हाल इन्डियाको चन्हैबाट होला है हेरिरहेको छु, धेरै राम्रो छ कार्यक्रम भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ छेत्री अनुराग हुनुहुन्छ, नमस्ते म सुर्खेतबाट हो भन्नुभएको छ। हाम्रो छेत्री अनुरागजीलाई पनि हामी एकदमै धेरै धन्यवाद व्यक्त गर्छौँ। त्यस्तै गरेर प्रमोद खड्का हुनुहुन्छ, लेख्नुहुन्छ उहाँले कार्यक्रम धेरै राम्रो छ चेली, हामी परदेशीहरूको लागि भन्नुभएको छ। प्रमोदजी यहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाह्यौँ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ पूर्ण प्रसाद हुनुहुन्छ, सधैँ राम्रो तिमी है भन्नुभएको छ, धेरै धन्यवाद छ। यहाँको राम्रो देख्ने नजर एकदमै राम्रो है, आफूले हेर्ने मन आफ्नो नजर राम्रो भयो भने संसार राम्रो देख्छ अरे के है, जस्तै हेऱ्यो त्यस्तै देखिन्छ अरे, धेरै धन्यवाद छ यहाँलाई पनि। त्यस्तै गरेर सुवर्ण भण्डारी सापकोटा हुनुहुन्छ, म पनि इन्डियाबाट हेर्दैछु है भन्नुभएको छ। हाम्रो सुवर्णजीलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ रोशन कुँवर हुनुहुन्छ, मेम दर्शन म मलेसियादेखि रोशन कुँवर है भन्नुभएको छ, हजुरलाई हेर्दैछु भन्नुभएको छ, यहाँलाई पनि हामी धेरै धन्यवाद। जनक विष्टा जी हुनुहुन्छ, जनक विष्टा मुन्ना हुनुहुन्छ, हाई नमस्ते सिस्टर भन्दै हुनुहुन्छ भने हाम्रो खम्बे तामाङजीले हाई ठिकै हुनुहुन्छ भन्नुभएको छ भने हरि भट्टराईजीले बहिनीको बोली नै मिठो छ युएसएबाट हेर्दैछु भन्नुभएको छ। हाम्रो हरिजीलाई पनि धेरै धन्यवाद व्यक्त गर्दै अब भने हामी लगभग कार्यक्रमको अन्तिममा छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिखेरसम्म योहो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको विषयमा हामीले यहाँका धेरैभन्दा धेरै कमेन्टहरू पढ्यौँ, धेरै दिन भइसकेको थियो यहाँहरूको कमेन्टहरू नपरेको, यहाँहरूसँग यसरी कमेन्टमा कुराकानी नगरेको है। आज यहाँहरूकै कमेन्टहरू पढ्यौँ र धेरै धन्यवाद छ सम्पूर्ण साथीहरूलाई, पेजबाट हेर्नुहुने, युट्युबबाट हेर्नुहुने, आजको बसाइमा फोन गर्नुहुने, त्यस्तै गरेर टेलिभिजनबाट जे जसरी पछ्यौरीलाई अन्तिमसम्म साथ दिनुभयो सबैजनामा धेरै धन्यवाद व्यक्त गर्दै भोलि फेरि यसै समयमा उपस्थित हुने बाचा गर्दै अहिलेको समयमा यो समयमा एकदमै धेरै धेरैजना हामीले थाहा पाएसम्म धेरैजना बिरामी हुनुभएको छ, रुगा खोकी लाग्ने, ज्वरो आउने एकदमै धेरै भइरहेछ। एकदमै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफू स्वस्थ रहियो भने काम हामीले जति पनि गर्न सकिन्छ है, त्यसैले स्वस्थ रहनुहोला भन्न चाहन्छु सबैजनालाई। तातो पानी खाएर तातो तातो लुगा लगाएर हिँडडुल गर्नुहोला, बाहिर धेरै भिडभाडमा नजानुहोला। आफू सुरक्षित रहनुभयो भने अरू पनि सुरक्षित रहनुहुन्छ।
सबैजनाले आफ्नो तर्फबाट आफ्नो ख्याल गर्नुहोला भन्दै आजको बसाइबाट भने कार्यक्रमको अन्तिममा एकदमै सदाबहार गीत भन्छु म, सुपारी चाम्रो म त के राम्री छोरा है, मायाकै हेरै हो राम्रो। यतिखेर यहाँहरू सम्पूर्णको लागि छोड्दै टेक्निसियनमा रहनुभएका मित्रहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्दै भोलि यसै समयमा उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय लोकदोहोरी। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।